हेलो नमस्कार सबैजनालाई। आज फेरि भिडियो बनाउँदैछु। विशेष आज चाहिँ हामी खेताला हिँडेको छौँ, प्रशंसा र म, मकै छर्नको लागि। हाम्रोतिर पानी परेकै छैन, खलङ्गा हाम्रो मामाहरूको चाहिँ मकै छर्नु हुने रे आज, त्यही भएर प्रशंसा र म चाहिँ खेताला जाँदैछौँ दुईजना बाउ छोरी चाहिँ गएर मस्त आज सघाउनु पर्नेछ। कहाँ खोइ माथिल्लो गएर आएर
निस्किन आँट्यो।
छैन, पुछारे गएर भर्खर नारिरहेछ, जाँदैछौँ। अहिले भर्खर त हुन्छ नि। हाम्रोतिर चाहिँ पुरा यी मकै छरिएको छैन, घाम लागिरहेछ, पानी परेको छैन।
यसपालि चाहिँ सुरुवात खलङ्गादेखि भयो, यहाँदेखि हुन्थ्यो।
सदा चाहिँ हाम्रो पहिला यहाँ छर्थ्यौँ अनि तलतिर छर्ने रोटेसन हुन्थ्यो। यसपालि त पानी परेको भए पो हाम्रो मामाहरूको चाहिँ बारीमा अलिक चिसै छ भन्ने कुरा छ, त्यही भएर चाहिँ छर्नु हिँडेको आज दुईजना। के हुन्छ गाइस अब हेर्दै जानुहोस्, देखाउँदै जानेछौँ भिडियोहरू कस्तो बन्छ। अब जानुपर्छ है त। यो बाटो हुँदै हुँदै प्रशंसा लालीगुराँस खान थालेको छ। नभाँच्न हौ लालीगुराँस, पाप लाग्छ, फुल भाँच्नु हुँदैन क्या। ती राम्रो फुलिरहेछ, ठक ठक भाँच्ने हो त।
मैले त भएको छैन त्यो डाँस लाग्छ, यो मात्रै भएको।
ती राम्रो फुलेको छ राष्ट्रिय फुल लालीगुराँस, माया दया नगरी टक टक भाँच्छ।
नेपालमा राष्ट्रिय फुललाई माया नै गर्दैन, सबै टिकटकतिर टिकटक बनाउन बोट भाँच्नु
टिकटक बनाउनेहरूले त भाँच्छ नि, बोटै उखेलेर हिँडा देखाउँछ नि। हाम्रो गाउँतिरको त माया गर्नु पऱ्यो नि त। यसरी फुलेको छ, यी फुलिसक्यो, यो अन्तिम चरणमा हो, अब हल्का मात्रै छ।
उहाँहरू जस्तो टिकटक बनाउँदै यस्तो यस्तो गर्दिनँ, पेटभित्र
कसले यो कुलो खनेको यहाँ?
है
वारपार कोकुले हो,
है।
वारपार खनेको छ त कुलो,
यहाँ तल खन्नु भएको छ, ऊ यहाँ पर पिटालु रोपिसक्नुभयो, काँक्रा रोपिसक्नुभयो, फर्सी रोपिसक्नुभयो जङ्गलमा।
कोकुले हो। यस्तो छ गाइस हाम्रोतिरको जङ्गल,
यो देवी थान हो,
देवीथान एरिया, देवीथान परिसरभित्र यहाँहरूलाई स्वागत छ भनेर पहिला भिडियो बनाएको थिएँ। यो माथि चाहिँ देवीथान छ, साततले गुफा पनि छ यहाँ।
सत्तरी गुफा।
यस्तो जङ्गलको बाटो, कोकुले नै होला हौ यो कुलो काट्नु भएको होइन।
ल दौरा पनि भेट्नु पायो
हामी जाँदैछौँ जाँदैछौँ ओह्रालो ओह्रालो। गाइस खलङ्गा पुगेर मकै आलु आज विध्वंस रोपिन्छ है।
बाबा भ्लगर।
भ्लगर होइन म, हल्का भिडियो चाहिँ बनाउँछु हेर्नको लागि, रमाइलो हुन्छ, त्यही भएर मात्रै बनाउने हो। अनि होइ घाम लागेको छ यस्तोमा के आज मकै कसरी छर्नु ल? चिसो छ खलङ्गामा चाहिँ,
चिसो त छ है।
हाम्रोतिर त चिसो छैन।
के छ
यो निगालो बाँस बाँदरले टामा सबै भाँचेर खान्छ,
यो
सब ठुट्टा ठुट्टा पारेको छ, केही हुर्किनै दिँदैन बाँदरले। बाँदरको काम त हो।
बादलले एउटा मात्र हो दिन्छ।
फिलिङ्गे अचार तरे माजु के छ नि विचार। दामी छ त गाइज। ए घर पनि बन्दैछ
ल भर्खरै परेको कति बज्यो?
रोडमा, यो छाताङ जाने हाइवेमा। अह हाम्रो त अन्तिममा पानी परेको भए पो।
ल ढिलो भएन र
हाम्रो बिदा ठ्याक्कै हुन्छ अनि छर्नुपर्छ। अनि 10 बजिरहेछ त, कति छिटो गएको त 12 बजे इक्जाम दिनलाई। ए विद्यार्थीहरू त कुन विषय आज?
12 बजे
विज्ञान। ए को को छ आज खेतालाहरू?
नारिसकिने हो बरु।
भर्खर हो पो खाइसकेको खोपिल तानी।
छैन, खोपिल जान अडेम पाउन।
कुन छ
सामाजिक।
आहा 3 हल 4 हल।
चार हाल्ने बरु यति कुना।
चिसो नपाइन ल।
हालेको थियो त।
होइन।
ए चिसो त रहेनछ त्यत्तिकै, सबैको जेसैको।
रिसाइम
आलु रोप्नु हिँड्यो अब। ल ठिक्कै इक्जाम सकिन्छ आज 10 गते न, ए 11, भोलि 12, 3 दिन पछाडि अब ठिक्क हुन्छ सकेपछि।
आले 11 14 गते आज 3 दिन बाँकी होइन।
खुइमा पनि गोरुवडा तिम्रो पनि मे गोरु? अँ
पासुङ।
सोभा जेस्यो। ए
एसाल पासुङलाई
त्यो पाउँछु भन्दै थियो मलाई।
हिमालयमा घर
को कसको साथ कति धेरै सबैजना झर्नु न हो।
दामी देखिरहेको छैन कि
पूजा
बन्दैछ।
पुष्पा मात्र आउँछ होला एकछिन। पुष्पा
जानु भइहाल्छ नि, धुलो उडाउने हो नि त।
आँसिया ठिक्क अन्त वाटायो होला अनि ठिक्क रे
अनि सेलामा आएको ल तिमीलाई तिम्माना
पिठो यहाँ पारिदिनको, पिठो यहाँ पारिदिनको।
तिम्मा न सारो रे। पिठो मिठा टाँसेको न
यहाँ लासी आएको भाउजू मिक यहाँको सेला भनेको छेउमा
अनि आउने पनि यहीँ
फारो रे फारो।
पञ्चा ल्याएको भए ल्याउनु होला।
मलाई के थाहा त लैजिसक्यो भने अनि तपाईँ मजाले लेख्नु उम्रेर भने दिपशिखाले उम्रे सरापी हालेको भन्ने हो।
ल खलङ्गा आइपुग्यो। धमाधम दाजुभाइ
गाइसहरूलाई त कतिचोटि तपाईँले अर्डर गराइदिएर थाहा भइसक्यो नि तपाईँले देखाएको।
मामाहरूको बारीमा चाहिँ पुरा जोतिराख्नु भएको छ है। गोरुहरू चारहरू छ। यही घर हो। त्यहाँदेखि उकालो सबै आज जोतेर सक्नुपर्ने। हामी झर्दैछौँ। प्रशंसा कस्तो लागिरहेछ मकै छर्नलाई?
हजुर राम्रो लागिरहेछ,
खेताला जानु मजा आउँछ?
मजा पनि आउँछ। योदेखि माथि ल्याउँदा त हाल्यो निन्द्रा पनि आउँछ।
यहाँसम्म आउनुपर्छ हामी,
मलाई निन्द्रा लाग्छ।
ऊ यहाँनिरसम्म आउनुपर्छ।
लक्ष्मी फुपूको त्यसमा चाहिँ सन्चो अङ्कलसँग चाहिँ आज नपरौँ,
उयो के अरे यो सुँगुरको खोरभन्दा अलिक मुनिसम्म आउनुपर्छ आज छर्दै छर्दै।
घाँस पनि त्यहाँदेखि त जानुपर्छ घर।
फिलिङ्गे अचार अरे माज्यू।
के भन्नु रहेछ नि त, मेरो के पर्छ उहाँ, के पर्छ?
कोही
ऊ
को
अनिल दाइ भाउजू पो त है, ऊ मकै उहाँहरू दुईजना छनेको।
भाउजू नि? चोचेहरू यहाँ कति धेरै छ है।
त्यो चाहिँ आज छुट्याउनु भन्नुहुन्छ, छुट्याउनु भयो होला। टिपाइसक्नु भयो, टिपाइसक्नु भयो, तल झर्नुभयो।
त्यो पात अनि बाइकमा आएको देखेको थिएँ मैले, आउँदै गर्नुभएको थियो कि बाइकमा र हिँडेको। हामी पनि बाइकमा झरेको।
हामी भ्लग बनाउँदै आएको नत्र त हामी फर्स्ट
भिडियो नबनाएको भए अघि आइपुगिन्थ्यो नि।
खेता त तल खड्कादेखि पनि आउँदैछ क्या हो,
आउँदैछ।
पुरा हल्ला गर्छ त।
सर यहाँसम्म लास्ट छरिसकेको छ।
यहाँ मल
यहाँ आउँदा 4 बज्छ।
हो खेतला नि आएको पूजाहरू हो, पूजा सुजा जस्तै छन्।
लक्ष्मी पोख्नेको घर
पुष्पा छैन।
रङ्गिन बनाएछ त माथि खियो लागेकोमा।
थाहा छैन र तपाईँले? दिपराज टिपाउँदाखेरि त्यहाँ
म यहाँबाट हिँडेको त छैन अनि,
कलर गर्दाखेरि नै हालिसक्नु
यहाँबाट म हिँडेकै छैन अनि म खालि बाइकमा उताबाट यहाँ माल पाचेर कालै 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 पारिसकेको छ हौ बारीमा।
म त पुरै
मकैको बिउ के मकै त रातो दाना पनि छ त, कस्तो
यो रातो मकै फुल्नु फुल्नु त्यो सेतो मकै।
रातो रातो दाना छ त मकै त नि,
यहाँ फेरि तरी तरीको मकै पाइन्छ, तल सधैँ सन्ध्याकोमा लामो खालको पाइन्छ।
सेतो खालको मकै यहाँ।
हाम्रोमा मकै पुग्ने हो कि नपुग्ने हो?
यो चाहिँ मामा माइजूको घर। यहाँ हो आएको हामी चाहिँ आज विशेष। यस्तो दामी बगैँचाहरू छ, कागती, आलुचारू, खेतालाहरू कति धेरै जम्मा भइसकेको छ। सुम्निमा राई खेता लाउनु भएको? ए गोरु दारो छ, यस्तो छ। यहाँभित्र धुपीको फुल ती राम्रो राम्रो छ। कुखुराहरूलाई बन्देज। आह कति धेरै छ कुखुराहरू। ए कुखुरी कहाँहरू। यहाँ दिउसीके डक पनि छ, डक, उफ डक पनि छ। फुलहरू कति राम्रो राम्रो छ यहाँनिर। कुखुरालाई चाहिँ पुरा लु नमस्कार।
नमस्कार नमस्कार।
खेतालाहरू त ढिलो आए आज।
अर्कै खेताला चाहिँ यहाँ भात तरकारी पकाउनु सघाउँछ भनेको त
खेताला यो खानुपर्ने आज
बिरामीले थला पो पऱ्यो भन्छ आज।
बिरामीले थला है खेताला त पुरै। म पनि पानी बनाउनु गएँ क्या, त्यही भएर ढिलो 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 भयो। आमा झर है खेतालाहरू जाउँ।
लु यहाँ चिसो खाएर एकजना त माथि पो लगेछ गोरु फेरि।
कसले आउने बित्तिकै भेटियो रम। रम खाएर रन फन भएर काम गर्न जानुपर्छ। अब बट्टाभरि रहेछ रम पनि,
ओ साँच्ची यो के हो?
रन फन हुने गरी खानुपर्छ।
अर्को नजुन उधिलो नाख्लाको जेटा न अर्को कालो फेरि
कहाँ चाहिँ आलु खुरुङ हो।
भोटेको बाबा
ओडा नकहाँ जेसिए पैसाको
मन परेन नि खैमत।
खुमा खुमा मर्जी चिसो नै त्यो पाइन छैन।
हालोमा पात्र झिमे जना ढालोमा पात्र बाँझो बाँझो अनि
एउटा वापा हेर्नु नि, वापाको चाँ पनि अहिले
गोरु बाबु पट्या बाबु जना।
11 गते 15-16 नि जे रो मात्रै होला।
काम सकेको नि, काम सक्नु पऱ्यो नि त।
हिलो यसपालिसम्म रोमा झितेलो। लु मल पाचिसक्यो, मजाले जोतौँ है, मजाले रातो नराख्ने है। मिनी टिलर जोतेको चाहिँ भुवासा ल्याउन ल उखुम। गोरुलाई पनि होला ढाँफे पालेको होला नि।
त्यो यहाँ नि न ए सुम्नी सुम्नीमालाई
पालीलाई ओडाङ्गी न
सोलाई
पालीलाई
उसै बस्नु न
लु सम्पूर्ण खेतालाहरूलाई खाजा कार्यक्रम हुँदैछ है आज। ठिक छ। मकै आलु रोप्दा रोप्दा थाकेर खाजा खान थालियो।
आलु कोपी।
आलु कोपी नदेखाउँ हो, खोइ ढल्काउन खाने। म खाजा खाँदैछु। लु माइजूलाई हैरान। लु यस्तो चाहिँ रोप्नु पर्ने हुन्छ। 5 धोबे रोपिसक्यो, 5 धोबे।
वासिम पो खानुपर्छ त काम गरे।
ऊ त आलुको पनि कहाँ छ?
आलुले हिमाना चान्यौँ, चामा पनि चान्यौँ, ढोमा चाहिए। तल्लो गराएको निस्कौँ छिटो माथि।
कान्छा काममा जाइसक्यो। आसी मुला चाहिँ पाटाला लुइए म अप्सा चाहिँ खामा।
माको चाहिँ खसी छैन गाह्रो, सुँगुर 6 11 12 धार्मिक। ल ठिक छ।
अलि बल गरौँ न, बल गरौँ।
यता माथि हाम्रो कान्छाको चाहिँ हिजो अस्ति नै खाइयो,
अब यहाँ लास्ट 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 हुँदैछ है।
आलु मात्रै रोप्नु भएको छ हाम्रो कान्छाले चाहिँ,
कान्छाले आलु मात्रै रोप्नु भएछ।
आलु मात्रै, ओन्ली ओन पोटेटो आलु।
अनेक अनेक नभन हौ। ए अर्को भ्लगर आउँछ फेरि के गर्नु?
हामी भ्लगर होइन हौ, भिडियो मात्रै बनाएको।
तपाईँहरूले चाहिँ लाइक एन्ड सब्सक्राइब।
भिडियो बनायो भने अनि हाल्नु पऱ्यो नि त नि।
लाइक कमेन्ट आइहाल्छ।
आलु बडम सुन्तला रोप्यो अरे, आलु नै राम्रो छ। धेरै खालको प्रक्रिया हामीसँग चाहिँ यो
यसपालि चप्रा नै आलु मकै छरिएछ है हामीले।
हामीसँग पनि छ चपरा।
आलु रोपेपछि आलुको धेरै
सामूहिक हाम्रो चाहिँ काम,
गोरु सोरु चलन हराइसक्यो।
परिक्रमहरू हुन्छ।
सामूहिक भावना, सामूहिक काम, हामी एउटै पुस्तामा
ओफ, अलि
यो बाटो
समृद्धि, आर्थिक समृद्धि हुने लक्ष्य पनि हाम्रो चाहिँ
बाटो अलिक ठुलो र क्या,
हाम्रो यही हो,
अगाडि बढिरहेको छ।
बाटो अलिक ठुलो राख्नुपर्ने रे क्या।
ल
खाना त लप्रेन वापन त लम्टो ठेको होइन।
अर्ग्यानिक बनाएर खाने यही हो आलु चाहिँ।
ल ठिक छ।
आलुको यो
आलुको लाइन यसरी आलु चाहिँ रोपिन्छ, यो तरिकाले लाइनमा रोपिन्छ आलु
यो भ्लगर निकालेको हो।
लाइनले।
जेठी माइली साइली कान्छी सबै मिलेर काम गर्दै हुनुहुन्छ है यहाँनिर।
कति गाछी रहेछ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 गाछी रहेछ हौ।
लाइन लाइन लाइन। यो चाहिँ हाम्रो लिफ्टिङको खानेपानी हो यो।
एकै लाइनमा गाठ्यो। राम राम राम। आलु फल्यो भने कहाँ राख्नुपर्ने, घर झर्छ कि के हो?
हाम्रो योजना आज लास्ट अल्छी गर्दै हुनुहुन्छ है।
योजना चाहिँ चप्रामाथि त्यो ढेँडो पो पर्छ।
ल सो गाइज, ल यस्तै खुलिरहेको छ, यसरी भित्तै हिँड्दामा लिन्छौँ।
ओफ, ल है साथीहरू, मकै आलु रोपेर पनि सकियो, खानासाना खाइयो। 4 बजिसकेछ, घर आउँदैछु। घर पुग्ने बेला भयो। घर पुग्ने बेलामा भिडियो इन्ड गरेँ, पसिनै पसिना भयो। प्रशंसा चाहिँ अघि घर गइसक्यो, म चाहिँ अहिले आउँदैछु। आजको भिडियोहरू यस्तै यस्तै भयो, खासै खिच्न राम्रो बनाउन पाएन, काम गर्ने चपेटामा होइन, कताको भिडियो खिच्नु, त्यही भएको कारणले साह्रै राम्रो भिडियोहरू त भएन। यस्तै यस्तै भिडियोहरू बनाउने गर्दछु। कृपया मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला, साथ दिनुहोला भन्न चाहन्छु। कमेन्ट गर्नुहोला कसरी भिडियो बनाउँदा राम्रो हुन्छ भनेर भन्दै म चाहिँ अब आजको भिडियो चाहिँ यहीँ समाप्त भएको घोषणा गर्दै बन्द गर्छु। Bye bye.